नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो सासु बुहारी ब्लगमा।
नमस्ते। सासु बुहारीको ब्लगमा।
ल आज चाहिँ हामी नयाँ च्यालेन्ज लिएर उपस्थित भइसकेका छौँ। आजको च्यालेन्ज चाहिँ के हो भनेर मम्मीलाई पनि थाहा छैन, म भन्छु है मम्मी, हेर्नु है। आज चाहिँ हामीले क्वेसन रेडी गर्नुभएको छ हाम्रो उहाँले, अनि
नमस्कार नमस्कार सबैजनालाई।
उहाँले चाहिँ क्वेसन भन्नुहुन्छ, हामीले चाहिँ एन्सर दिनुपर्ने। अब हामीलाई एन्सर आएन, जस्तै मैले एन्सर भने तपाईँलाई आएन नि त त्यसको एन्सर, अनि तपाईँलाई यो पिठोमा मुख ड्याममै पारेर गाडिदिन्छु मैले। तपाईँले एन्सर भन्नुभयो भने मलाई त्यसै गरी मुखमा उ गर्ने, सबै झरिसकेछ। त्यही हो गाइज हाम्रो चाहिँ होइन। ल अब हामी ढिलो नगरिकन स्टार्ट गर्छौँ। यो कपाल अहिले सब जानेवाला छ, म चाहिँ यो ल क्वेसन ल रेडी 1 2 3 गो। ल क्वेसन भन्नु, नम्बर 1 क्वेसन है मम्मी, सुरु एउटा क्वेसन भन्नु न तपाईँले बनाएको।
ल अब सुरु चाहिँ कोबाट गरौँ होला? ल कबाट आउने पाँचवटा चिजहरूको नाम भन्नुहोस्।
कलम कागती, कलम
कबाट कछुवा,
एकजना एकजना एकजना।
कागती, सुरुमा जसले छिटो भन्छ त्यसले नि।
ल ल ल
कलम कागती कछुवा
कछुवा भने मैले फेरि कमिला,
कमिला, अनि एउटा बाँकी छ मेरो मम्मी कतिवटा त थाहा छैन।
भन्नु न, सोच्नु सोच्नु।
कबाट कमिला
झिँगा,
झिँगा हुँदैन।
किसमिस। ल मैले पाँचवटा भनिसकेँ मैले।
किसमिस।
ल मम्मी डुब्नु अब आनु।
ल मम्मीलाई अलि यता आउनु, यसरी अलि मजाले मुख गाड्नुपर्छ यहाँ। भएन, मम्मीले नाक र मुखमा मात्रै गर्नुभयो, यस्तो भएन।
ल अब
ल क्वेसन नम्बर 2 फटाफटै।
मैले फाल्नु
पहिलो क्वेसन हाम्रो सकिसकेको छ। अब क्वेसन नम्बर 2 मा हामी पुग्यौँ। क्वेसन नम्बर 2, इनरुवा हजुरआमाको नाम के हो?
ल मलाई त थाहै छैन त यो त,
बलाको हजुरआमाको नाम के हो?
हिमादेवी, हिमा नेउपाने।
मलाई नआउने
इनरुवा बला हजुरआमाको नाम के हो?
मेरो आमाको,
होइन, बला बला हाम्रो घरको
यता बोलामा मलाई थाहा नहुनु क्वेसन यस्तो बनाएर।
ए मेरो सासु आमाको, ए सासु आमाको त हरिप्रिया नेउपाने।
हो। ल बबिता,
मैले त सुनेकै थिइनँ यो नाम, अनि मैले
हरिप्रिया
होइन त्यो त अब रिमाइन्डिङमा त राख्नुपर्ने हो नि त।
सुनेकै छुइनँ यो नाम, मैले नामै सुनेको छुइनँ हजुरआमाको।
ल बबिताको टर्न, थिच्याउनु थिच्याउनु थिच्याउनु।
अनि नहुँदो रहेछ त पुरै त। ए उसमा चाहिँ राख्नु पर्थ्यो, उसमा के अरे
हुँदैन कि भयो भयो
ल अब दोस्रो प्रश्न सकिसकेको छ, तेस्रो प्रश्न आयो है।
टवेलमा चाहिँ।
जसले चाँडो भन्छ त्यो चाहिँ उहाँले चाहिँ अब मुख डुबाउनु पर्दैन। निर्भीकको जन्ममिति।
2075 असोज 5 मैले छिटोमा भने
भनिसकेको थिएँ मैले पनि।
मैले मम्मी यता गालामा यसरी लाग्दो रहेछ, तकिया राख्नुपर्ने रहेछ।
ल ठिक छ।
गाइज हामीले चाहिँ एकछिन पज गऱ्यौँ है, सिधै न त। ल भयो, ल अर्को नेक्स्ट क्वेसन।
नेक्स्ट क्वेसन हाम्रो अब आइरहेछ। मेरो न्वारानको नाम के हो?
टिका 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 हो, टबाटै हो, टबाटै हो
होइन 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 होइन
छिटो छिटो छिटो।
टिका। तपाईँलाई पनि थाहा छैन त, टबाटै टेकेन्द्र कि टिका यस्तै के छ?
होइन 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 होइन, टेकनाथ नेउपाने।
ल बबिता,
मैले टेके कि टिका के भनेको कि होइन,
बबिताले भने भएन, त्यो दोहोऱ्याएर कहाँ पाइन्छ?
त्यो भएन, त्यसरी हुँदैन। नाम त पुरै भन्नु पऱ्यो नि, टेकनाथ नेउपाने भन्नु पऱ्यो नि।
दोहोऱ्याएर पाइन्छ, दुई तिनचोटि पनि पाइन्छ।
टेकनाथ नेउपाने हो यसको नाम।
ल बबिता पनिसमेन्ट
म आफैले पनिसमेन्ट दिनु अब
डुबाइदिन। ल यो चारवटा प्रश्न सकिसकेको छ।
मेरो अनुहार। न ल छिटो छिटो सोध्नु,
अब पाँचौँ प्रश्नको लागि हामी अगाडि बढ्दैछौँ।
अलि ठुलो स्वरले भन्नु है, सुनिँदैन त्यहाँ फेरि।
चारवटा प्रश्न सकिसकेको छ, अब पाँचौँ प्रश्नको लागि हामी अगाडि बढिरहेका छौँ।
मम्मी हेर्नु न उहाँको मुख पर्दै हुनुहुन्छ।
यो चाहिँ अलिकति
बुझ्दिनँ होला म।
होइन सजिलै छ।
छिटो छिटो भन्नु।
टोपीको लागि प्रसिद्ध जिल्ला कुन हो नेपालमा?
पाल्पा।
गुड। मम्मी
ए
मैले
पनिसमेन्ट।
वाइया भयो।
अन्दाजमा भनेको र पाल्पा भन्नु। मम्मी यताको गाला है।
ए के के भन्छ बिर्सिहालेँ।
ल
ए पालपाली टोपी भन्थ्यो नि, बुद्धि खुस्किएको।
मम्मी मैले नि साँच्ची होला अन्दाजमा भनेको यो एन्सर,
पालपाली ढाका टोपी
ल
जोसमा भनेको।
भन्थ्यो, कस्तो परेको बिर्सिएर
अब यो पाँचौँ प्रश्न सकिसकेको छ। अब छैटौँ प्रश्न आयो। छैटौँ प्रश्न एकदम मजाले सुन्नु है, म एकदम राम्ररी सोध्छु है।
आउँदैन मलाई।
काकाको छोराको हजुरआमाको नातिलाई के भनिन्छ?
काकाको
काकाको छोराको हजुरबाको नातिलाई पनाति, जनाति।
हजुरआमाको नाति।
ए काकाको छोराको हजुरआमाको नाति, नाति
भन्नु, काकाको छोरा हजुरआमाको नातिलाई दिदी बहिनीको साइनो हुन्छ नि,
नाति
नाति हुँदैन।
त्यही त, दाइ हुन्छ।
हो।
नेम्रे छुक्का
मम्मी पनिसमेन्ट।
दाइ हुन्छ तपाईँ पनि।
खुस्किएको म। ए नेम्रे भुँडी दुख्यो।
ल छैटौँ प्रश्न सकिसकेको छ। अब सातौँ प्रश्न अगाडिको छ है।
सबैले सोच्नु होला। भकुण्डोलाई अङ्ग्रेजीमा के भनिन्छ?
बल।
बल, भलिबल।
मैले भन्नु पहिला बल। मैले भनेछु, मैले बल भनिहालेँ, तपाईँले
मलाई त्यो मेरो बल भन्न हुँदैन, भलिबल हो,
मम्मी मम्मी मम्मी
के भन्छ?
भलिबल।
भलिबल हो।
मम्मीलाई
मम्मीले पाउनु भयो क्या। ए ल आउनु, मैले सुरुमै पाउने निधारमा लागेको छैन तपाईँको।
कहाँ पाउनु मैले? ए ढोकी
ल दलले नि हुन्छ, ल ठिक छ,
अलिकति यता खाली भयो।
बाबुले ढोका ढाक्ने गरेको रहेछ।
बाबा एकछिन
पज गरौँ।
बाबु
अब अर्को क्वेसन ल भयो।
ल नेक्स्ट क्वेसन अब हाम्रो सुरु भएको छ।
होइन, आफ्नो
यो क्वेसन चाहिँ अलिकति पौराणिक क्वेसन हो।
बाबुले झिच्छिनदेखि म जान्दैन।
अलि अगाडिको सोध्नु, अलि अगाडि।
रावणको भाइलाई के भनिन्छ? रावणको भाइको नाम के हो?
रावणको मलाई त यो त केही जिरो छु म त यो एउटा पौराणिकमा।
बिर्सिहालेँ नि मरेको।
रावणको भाइको नाम के हो?
रावण,
भरत,
रावण।
रावण,
श्रीलङ्काको रावणको भाइको नाम के हो? लङ्काको रावणको नाम
द्रुत,
दुर्योधन,
मिलेन।
कंस,
रावणको भाइको नाम कंस हो।
कंस त मलाई त थाहा छैन, मलाई पौराणिक रावणको रामको पो लक्ष्मण त रावण भनेको
यस्तो लक्ष्मण,
जे पाइदियो भन्नुभयो मम्मीले।
राक्षस हो क्या उसको।
रावण राक्षस, रावण राक्षस राज रावणको भाइको नाम के हो?
ला मलाई त थाहा छैन। रावण
ल भन्नुहोस्।
कंस।
ल मिलेन, दुवैजनाको पनिसमेन्ट। यो क्वेसन अप्सन हुँदैन यसमा, अप्सन हुँदैन, अप्सन हुँदैन, अप्सन यसमा हुँदैन।
अप्सन दिनु न, अप्सन दुईवटा दिनु, त्यसमा एउटा भन्ने, अनि जसले छिटो भन्छ त्यही भन्ने। दुईवटा भन्नु न।
यसमा यो एकदम सजिलो प्रश्न हो।
त्यसो भए यो खेल खेल
त आफै भन्न।
तपाईँहरू त्यस्तो ल यो चाहिँ दुवैजनाले पनिसमेन्ट भोग्नु पर्यो, एकअर्कालाई दल्नु होला। रावणको भाइको नाम विभीषण हो।
यसरी यता यसरी निहुरिनु त।
ओहो,
भयो मम्मी टाउकोमा नलगाइदिनु।
यो लुगा नदेऊ भनेको मरेको।
अब अर्को छिटो है,
ल अब अन्तिम प्रश्न, अन्तिम प्रश्न यो रहेको छ।
7 मिनट गइसक्यो। अन्तिम हो र, अरू पनि सोध्नु न बिच बिचको एक दुईवटा। 7 मिनट हुँदैछ भने।
होइन मिल्दैन, अब सक्यो, 10वटा मात्र प्रश्न छ आज।
दसवटा मात्रै सोध्ने भए
हुँदा पनि हो, छँदा पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन, के हो?
हुन पनि हो, छँदा
छँदा पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन।
पनि छ।
यो उखानको
यस्तो यस्तो म आउँदैन मलाई जानु।
तपाईँ।
सोच्नु
पैसा,
होइन।
पैसा चाहिँदैन, पैसा त चाहिन्छ त।
बाख्राको बडकुला, त्यो त लात हो।
हुँदा पनि हो, फेरि फेरि मम्मी
चाहिन्छ नि त तपाईँले, मलाई चाहिँदैन।
खोज्दा पनि त पाइयो नि त बड्कुला त मम्मी।
खोज्दा पनि पाइँदैन।
सुन्नु है क्वेसन, हुँदा पनि हो, छँदा पनि छ, खोज्दा पनि पाइँदैन, चाहिँदा पनि चाहिँदैन।
पृथ्वी, घाम, टन्टलापुर घाम।
मिलेन मिलेन
पानी
पानी चाहिँदैन खान।
मिलेन।
नभए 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 कुरो सोध्छ।
ल यसको उत्तर उत्तर यसको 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 उत्तर अब क्लु कसरी दिनु, यसमा क्लु नै हुँदैन त्यस्तो।
ऊ अलिकति क्लु दिनु न, अनि पो हुन्छ त क्लु। हुन्छ नि, किन हुँदैन भन्नु न, अलिकति यस्तो टाइपको भन।
आउँछ नि, आउँछ। ढाडाङ ढुडुङ
भुइँचालो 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 भुइँचालो, अस्ति आएको त भुइँचालो हुँदा पनि हो नि, खोज्दा
के हो यो?
छँदा पनि छ।
पनि छँदा पनि छैन, खोज्दा पनि पाइँदैन।
खोजेर म त
ल भुइँचालोमा जित्थे।
ल अब एउटा बोनस प्रश्न है, त्यसपछि हाम्रो यो आजको सक्यो।
ल अर्को ल भन्नु छिटो।
राम भगवान कति वर्ष वनवास जानुभएको थियो?
14 वर्ष।
12 वर्ष
गुड, 12 वर्ष, करेक्ट
ला
मैले
प्रश्न उत्तर।
मैले नसोचेको
12 वर्ष वनवास, 2 वर्ष अज्ञातवास।
वनवास गएका राम,
मैले नसोचिकन जत्ता 14।
वनवास गएका राम, वनवास 12 वर्ष गएका। मलाई सोध न, त्यो त आउँदैन मलाई, के के त।
मलाई पनि आउँथ्यो त्यो हतार हतार भन्ने भएर जित्छु भनेर हतार 14।
ल धन्यवाद, सकियो सकियो।
सक्यो। कति थोरै क्वेसन बनाउनु भएको, कस्तो रमाइलो भइरहेको थियो।
आधी त मैले पनि जितेँ नि आधी।
ल आजको यो कार्यक्रम, यो ब्लग, आज सासुबुहारी ब्लगमा मलाई पनि निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
आजको कस्तो लाग्यो त मम्मीलाई यो च्यालेन्ज?
एकदम राम्रो लाग्यो।
अझै यो उसमा राख्नुपर्छ क्या तकियामा, अनि स्याप्पै मुखमा आउनु।
राम वनवास गएको भनिहालेँ, 12 वर्ष गयो, तिमीलाई आएन, मलाई आइहाल्यो।
मैले 14 भने नि त हतार।
भुइँचालोको पनि आइहाल्यो, बस्दैन गइहाल्यो।
अनुहार चाहिँ दुवैजनाको सेतै भयो। ल धन्यवाद,
भड्याङ बुडुङ भड्याङ बुडुङ। ल
आजको ब्लग यही समाप्त हुन्छ।
होइन होइन, एकछिन एकछिन एकछिन, समाप्त होइन। यहाँ म पहिला हाम्रो यहाँ अनुहार देखाउनु पऱ्यो नि। गाइस, सासुबुहारी चाहिँ किन यस्तो सेतामे भयो त आज? गाइज, हाम्रो अनुहार यस्तो पारिदिएर उहाँ गइसक्नु भएको छ। तर मम्मी इक्वल भयो जस्तो छ तपाईँहरू मेरो, हो कि होइन भन्नु त? हामीले प्रश्नको उत्तर चाहिँ
मैले जितेँ नि, धेरै राम्रो राम्रो त
राम्रो राम्रो। अब पनिसमेन्ट दुईजनाले पाइहाल्यौँ, यहाँभन्दा अर्को पनिसमेन्टै छैन।
छैन।
हाम्रो।
भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै हामी आजको भ्लगबाट बिदा हुन्छौँ।
लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नुहोला है। हुन्छ, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।